रुकुम पश्चिमको आठबिसकोट नगरपालिकालाई पर्यटकीय क्षेत्रको रूपमा चिनाउने ठाउँ हो कोट गाउँ, जहाँ बाइसे चौबिसे राजाको समयमा एउटा राज्यको रूपमा आठबिसकोटलाई लिइन्थ्यो। हाल यो क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्नेमा स्थानीयले जोड दिएका छन्।
त्यस्तै गरेर पुरानो राजदरबारलाई संरक्षण गर्ने हो भने त्यहाँ पनि पर्यटन भित्राउन सकिन्छ। त्यस्तै गरेर हाम्रो माथिको जन्तीधारा जन्तीहरू टाँस भएको त्यसलाई अझै पनि हामीले सुचारू त्यसलाई संरक्षण गर्न सक्यौँ भने हामीहरूले चाहिँ पर्यटनलाई निम्ताउन सक्छौँ।
रोडबाट अब आउँदाखेरि आजभोलि अब धेरै सुविस्ता हुन्छ, धेरै सुविस्ता हुन्थ्यो। अब यहीँबाट ढाडी जानलाई पनि अब पैदल जानु पर्थ्यो।
बाइसे चौबिसे राजाले शासन गरेको मुसिकोट, बाफीकोट, रुकुमकोट जस्तै यो आठबिसकोट पनि एक हो। हाल आठबिसकोटमा आन्तरिक पर्यटकहरू दिनानुदिन आउने गर्दछन्। सडक, खानेपानी लगायतको सुविधा भए राजा बसेको ठाउँ ऐतिहासिक पर्यटकीय नगरको रूपमा विकास हुने पर्यटकहरूको भनाइ छ।
हुनाले अलि हामीलाई आउन चाहिँ गाह्रै पर्यो। अलिकति बाटोहरू अलिक व्यवस्थित भयो भने यो चाहिँ पर्यटकको लागि चाहिँ एकदम राम्रो स्थान रहेछ। यो चाहिँ आन्तरिक पर्यटनको लागि प्रवर्धन गरौँ भनेर मैले पनि सुनेर चाहिँ यहाँ आएको हो, होइन। यस राम्रो छ हावापानी।
रुकुम पश्चिममा पर्यटक भित्र्याउने माध्यम भनेको बाफीकोटमा रहेको स्यार्पोताल र यी कोटे राजाहरूले शासन गरेको थलोहरू हुन्। त्यसैले स्थानीय तहले पनि यस्ता क्षेत्रको संरक्षण गर्न जरुरी छ। रुकुम पश्चिमको आठबिसकोट नगरपालिकालाई ऐतिहासिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि यहाँको सडक, खानेपानी, सिँचाइ लगायतका पूर्वाधारको निर्माण गर्न जरुरी छ। धनवीर दाहाल, नेपाल टेलिभिजन, आठबिसकोट, रुकुम पश्चिम।